मेष राशि हुनेहरूका लागि 2082 साल श्रावण महिनामा के कस्तो रहन्छ, नवग्रहहरूको असर के कस्तो रहन्छ, कुन क्षेत्रमा यहाँहरूलाई काम गर्दा सफलता मिल्दछ, के कस्ता क्षेत्रमा नराम्रो छ र नराम्रोलाई के गर्दा राम्रो हुन्छ, श्रावण महिनामा कुन कुन दिन शुभ रहनेछ, के काम गर्दा उपयुक्त हुन्छ, विविध प्रसङ्गहरू लिएर आएको छु। यहाँहरूका जिज्ञासाहरू मेटाउने प्रयास गर्नेछु। पार्टनरसँगको सम्बन्ध राम्रो या नराम्रो, कुन राशिको सँगको सम्बन्ध राम्रो हुनेछ, यहाँहरूको जीवनमा प्रेम सम्बन्ध के कस्तो रहन्छ, विदेशको यात्रा वैदेशिक यात्रा के कस्तो रहन्छ, आर्थिक स्थिति कस्तो रहन्छ, शनि ग्रहहरूको के कस्तो प्रभाव रहन्छ, कामहरू किन बन्दैनन् र कामहरूलाई उपलब्धिमूलक बनाउन के उपाय अपनाउनु पर्दछ, यहाँहरूकै प्रश्न हुन् जहाँ हामीले दैनिक राशिफलबाट उठेका प्रश्नहरूको जवाब दिने अथवा यहाँहरूका प्रश्नहरूको समाधान गर्ने कोसिस गरिरहेका छौँ। आउनु सर्वप्रथम यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। नमस्ते, जय श्री राधे। यहाँहरूले हाम्रो कार्यक्रमलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। सर्वप्रथम त म यहाँहरूलाई अनुरोध गर्दछु, हाम्रो च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेल आइकनमा गएर अलमा गएर क्लिक गरिदिनुहोला। आउनुहोस् विश्लेषण गरौँ मेष राशि हुनेहरूका लागि श्रावण महिनामा के कस्तो रहन्छ। मेष राशिका स्वामी ग्रह मङ्गल हुन्। मङ्गल ग्रह छैटौँ भावमा रहेका छन्, जसका प्रभावले शत्रुबाट विजय प्राप्त गर्न सक्नुहुनेछ, प्रतिस्पर्धामा विजय भइनेछ, मुद्दा मामिलामा तपाईको जित हुनेछ, निर्णय तपाईका पक्षमा हुनेछ। तपाईमा एक किसिमको पराक्रम बढ्ने समय रहेको छ। तर षष्ठम स्थानमा मङ्गल ग्रहको दृष्टि रहँदाखेरि रगत सम्बन्धी समस्याहरू आउन सक्दछन्। प्रेसर रोगीहरूले सचेत रहनुहोला, प्रेसर हाई हुन सक्ने सम्भावना बढी हुन्छ। त्यसैगरी माइग्रेनको समस्या देखा पर्न सक्दछ, टाउको अत्याधिक रूपमा दुख्न सक्दछ। यस्तो समयमा तपाईलाई डाक्टरको सल्लाह लिएर अगाडि बढ्न सक्नुहुन्छ अथवा वैदिक प्रणाली अनुसार तपाईँले के गर्दा सहज हुन्छ, ध्यान, योग, मेडिटेसन गरेर सहजता ल्याउन सक्नुहुनेछ। पराक्रम, जोस, जाँगर, बल, आत्मा मनोबल बढ्ने समय देखिन्छ। सूर्य सुखको स्थानमा गएर बसेका छन् चतुर्थ भावमा, जसका प्रभावले तपाईको स्थान रूपान्तरण हुन सक्दछ। जस्तै घर छोडेर टाढा जानुपर्ने स्थिति रहन सक्दछ। वैदेशिक रोजगारका लागि अथवा कोठा सरेर अर्को ठाउँमा जानुपर्ने स्थिति हुन सक्दछ। बसाइसराईको स्थिति समेत रहन सक्दछ। चतुर्थ स्थानमा सूर्यसँगै बुध पनि रहेको हुँदा बुधातृत्य राजयोग बन्दछ, जसका प्रभावले बोल्ने कला राम्रो बन्दछ, नेतृत्व गर्न सक्ने क्षमता बन्दछ, आत्मविश्वासमा वृद्धि हुन्छ र अरूलाई प्रभावित पार्न सकिनेछ। पञ्चम स्थानमा केतु ग्रह रहेको अवस्थामा कुनै पनि सिपमूलक तालिमतिर ध्यान केन्द्रित हुनेछ। आध्यात्मिक कुराहरूको खोजीमा ध्यान केन्द्रित हुनेछ। त्यसै गरी आज अभ्यास प्रणाली जुनसुकै काममा पनि यहाँहरूको अभ्यासमा रुचि बढ्दछ। कुनै पनि ज्ञानमूलक कार्य जान्ने वा सिक्ने मौका प्राप्त गर्न सक्नुहुनेछ। धनस्थानको मालिक शुक्र ग्रह तेस्रो स्थानमा गएर बस्दाखेरि घरमा लामो समयदेखि अभावमा रहेको वस्तुहरू जोडजाम गर्न सक्नुहुनेछ। आफ्नो पार्टनरको माध्यमबाट, जीवनसाथीको माध्यमबाट, प्रेम प्रेमीको माध्यमबाट धन कमाउन सक्नुहुनेछ। भाग्य स्थानको ग्रह बृहस्पति ग्रह पनि तेस्रो भावमा नै शुक्र ग्रहसँगै रहेको हुँदा पिता र गुरुको माध्यमबाट उत्कृष्ट परिणाम हात पार्न सक्नुहुनेछ, जसको राय लिएर मात्र आफ्नो कार्यमा लाग्नुहोला। कर्म स्थानको शनि ग्रह द्वादशम स्थानमा 12औं स्थानमा गएर बसेको हुँदाखेरि काम गर्दा विलम्ब र ढिलासुस्ती हुन सक्दछ। आत्तिनु भएन, मनमा रिस र राग क्रोधहरू बढ्न सक्दछ। यस्तो अवस्थामा आफूलाई संयम राख्नुपर्दछ। श्रावण महिनामा पनि मेष राशि हुनेहरूले घर छोडेर टाढा बस्नुपर्ने स्थिति रहन सक्दछ, जसका कारणले विपरीत लिङ्गप्रति आकर्षण बढ्ने समय हो। वैदेशिक रोजगारका लागि कामहरू सफल बन्नेछन्। वैदेशिक रोजगारमा यहाँहरूको ध्यान केन्द्रित हुनेछ। यहाँको जन्मकुण्डलीमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ, यसबाट पनि फरक पर्दछ। जन्मकुण्डलीमा ग्रहहरूको नराम्रो प्रभाव छ भनेदेखि मन असन्तुष्टि देखा पर्न सक्दछ। शत्रुपक्षहरू यहाँहरूको वाद विवाद चर्काचर्की चलि नै रहनेछ। अप्रत्यक्ष रूपमा शत्रुहरूले नोक्सान पुर्याइरहेका हुन्छन्, जो मानसिक रूपमा। मेष राशि हुनेहरू घरदेखि टाढा रहेर कर्म गर्नुपर्ने स्थिति देखिएको हो। कर्मस्थानको शनि बाह्रौँ भावमा रहँदाखेरि काम ढिला, खर्चमा वृद्धि, मानसिक चिन्ता, शरीरमा आलस्यता, धन हानि, चोटपटकको सम्भावना, आफन्तमा विवाद यस्ता विविध समस्याहरू देखा पर्न सक्दछन्। यस्तो अवस्थामा शनि ग्रह निवारकका लागि तपाईहरूले भगवान शिवको आराधना गर्न सक्नुहुनेछ। श्रावण महिना पनि परेको छ। शनिबारको दिन पिपलको बोटमा जल चढाउन सक्नुहुनेछ। गुरुहरूकोमा गएर आफ्नो औरालाई क्लिजिङ गर्न सक्नुहुनेछ। तपाईँले युट्युबमा वेब औरा सर्च गरेर अब के कसरी आफ्नो औरालाई मेन्टेन गर्ने यो बारेमा पनि जानकारी लिन सक्नुहुनेछ। योग अभ्यास गर्न सक्नुहुनेछ, प्राणायामहरू गर्न सक्नुहुनेछ। मनलाई शान्त राख्ने कोसिस गर्दा परम चेतनाको विकास हुनेछ। आफूभित्र रहेको चेतना खुल्दछ। आफू कम बोल्ने आदत गर्नुहोस्। अरूको कुरा धेरै सुन्ने बानीको विकास गर्दाखेरि राम्रो हुनेछ। क्रोधलाई कन्ट्रोल गर्नुहोस्। 3 मुखी अथवा 14 मुखी रुद्राक्ष धारण गर्न सक्नुभएको खण्डमा पनि यहाँहरूलाई केही शास्ति रहँदछ, राम्रो हुनेछ। गरिब दुखी असहायहरूलाई नवमी तिथिको दिन यहाँहरूले केही दान गर्न सक्नुभएको खण्डमा अथवा मातापिताको निर्देशनमा राय लिएर मात्र आफूले निर्णय दिने बानी विकास गर्दाखेरि यसो गरेमा आफूलाई सकारात्मक सोचमा वृद्धि हुन्छ र सकारात्मक ऊर्जा प्राप्त हुने सम्भावना धेरै हुन्छ। यहाँको नजिक भगवान भैरवको मन्दिर छ भने मन्दिरको दर्शन गर्न सक्नुहुनेछ र भगवान गणेशलाई पनि मङ्गलबारको दिन आराधना गर्न सक्नुहुनेछ, पूजा गर्न सक्नुहुनेछ, मन्दिर दर्शन गर्न सक्नुहुनेछ। यसो गरेमा भइपरि आउने केही अनिष्टतामा भने केही रोकावट हुन्छ, आफूलाई सकारात्मक परिणाम प्राप्त हुन्छ भन्ने शास्त्रीय विश्लेषण पनि रहेको छ। मेष राशि हुनेहरूका लागि एक अङ्क राम्रो हुनेछ, 11 अङ्क राम्रो र 3 अङ्क राम्रो हुने देखिन्छ। पूर्व दिशा राम्रो हुनेछ, मङ्गलबारको दिन राम्रो हुनेछ। मेष राशि हुनेहरूका लागि सिंह राशि हुनेहरूसँग सम्बन्ध राम्रो हुन्छ। धनु र मेष राशिहरूसँग पनि सम्बन्ध राम्रो हुनेछ। हामीले मेष राशिमा हुनेहरूका लागि श्रावण महिनामा के कस्तो हुन्छ भनेर व्याख्या विश्लेषण गरेका छौँ। यहाँहरूलाई कस्तो लाग्छ, यहाँहरूको जन्मकुण्डलीमा ग्रहहरूको प्रभाव के कस्तो चलिरहेको छ, यसबाट पनि फरक पर्ने गर्दछ। हामीलाई यहाँले यतिन्जेल रहेर साथ दिनुभयो, सुनेर साथ दिनुभयो। यहाँहरू केहीको खोजीमा हुनुहुन्छ, मनमा केही शान्तिको खोजीमा हुनुहुन्छ र त हाम्रो कार्यक्रमसम्म यतिन्जेलसम्म रहेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै यस्तै भिडियोहरूका लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै कुनै पनि ज्योतिषीय परामर्श लिनु छ भनेदेखि हाम्रो स्क्रिनमा भएको नम्बरमा फोन गर्न सक्नुहुनेछ, आफ्नो चिना कुण्डलीको बारेमा जानकारी लिन सक्नुहुनेछ अथवा वाट्सएपमा म्यासेज गर्न सक्नुहुनेछ। हामीले यहाँहरूलाई सकेसम्मको सहयोग गर्ने प्रयास गर्नेछौँ भन्दै यो बसाइबाट म हरिडिसी आज्ञा चाहन्छु। नमस्ते, तपाईँको समय शुभ रहोस्।